नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। म तपाईहरुकै साथी सबिता। आज चाहिँ म साकेला जान लागेको। आज धरान सत्रमा चाहिँ फाइनल कम्पिटिसन हुन्छ नि त, पुरै कता कताबाट आउँछ अनि पुरा कम्पिटिसन हुन्छ। आज चाहिँ रमाइलो एकदमै हुन्छ। त्यहाँ चाहिँ हामी वर्षै पछि जाने गरेको छौँ नि त, त्यही भएर आज पनि जान लागेको। म चाहिँ तयार हुन लागेको छु है। पानी पनि एकदमै पानी पर्ला जस्तो भइरहेछ। अब कस्तो हुन्छ हेरौँ है। तपाईहरुलाई पनि म साकेलाको भिडियो चाहिँ यसो देखाउने कोसिस गर्नेछु। म चाहिँ अब रेडी भएर एकैचोटि भिडियो स्टार्ट गर्छु ल। मेरो ड्रेस चाहिँ यस्तो खालके छ है। यो चाहिँ मेरो ड्रेस हो अनि यो चाहिँ हारी भइहाल्यो। मेरो सामानहरू चाहिँ यहाँ छ। यो लाछा चाहिँ मैले बुनेको लाछा हो हैन। अनि यो ब्याग मैले बुनेको, हिजो बेलुका मात्र सिद्धाएको मैले यो ब्याग चाहिँ बुनेर आज चाहिँ यिनीहरू सबै लगाएर चाहिँ अब साकेलातिर जानुपर्ने हुन्छ है त। ल हामी चाहिँ राइनी बुढी भएर रेडी भइसक्यौँ है। हाम्रो चाहिँ यस्तो छ। यो चाहिँ बुहारी। ओ यिनीहरू आइज न त पनि। तर यहाँ खोइ के मिलेन मिलेन हौ,
कस्तो घोचो काँडाले।
आइज न यहाँ, आऊ यहाँ बुहारी।
हामी त दुईजना त उस्तै भइसकेको छौँ नि, मोटो मोटो।
उयो हाल्नुपर्छ,
अब यहाँ भिडियोमा त्यसै आऊ, गीत लाउन नाच्छौँ। अब तपाईँ नाच्नु सक्दैन, यसो गर्दैन।
तल नाच्नु सक्दैन है।
आइज
आऊ यहाँ एकचोटि हाम्रो उयो देखाऊँ।
आइज यहाँ, म चाहिँ यस्तो भएको छु भनेर आएर
होइन
मेरो चाहिँ नाइकीको जुत्ता हो।
आमा टाइकी कि नाइकी, यो त भएन हौ, झरेको झरेको गरेर त बाहिर गएर देखाउनु पर्छ होला नि।
यो चाहिँ मेरो गुच्चीको चस्मा हो, गुच्चीको।
यो चाहिँ मेरो रियल नाइकीको।
उनीहरूलाई सुहाउँछ त होइन, केटाकेटीहरूलाई मात्रै सुहाउँछ त। अगाडि अगाडि जानुपर्छ हौ। कपाल प्लित्त भएर चस्मा लाउनु पऱ्यो म पनि। कति राम्रो देखेको होइन। सबैभन्दा तरुनी त उता ब्ल्याक पो देखिरहेको छ त। सानी तरुनी। अब हामी चाहिँ रेडी भइसकेको छौँ। अब हामी चाहिँ साकेलाको लागि निस्किन लागेको। ल यता छ हाम्रो टोलीहरू, टुइक्क घुमेर यता। ल।
भ्लगमा आयो है।
ल अब जाउँ।
प्रकाश दाइ।
हामी चाहिँ लागेको है अब याङ्सी। कस्तो भइरहेछ? खुसी लागिरहेछ? हामी कहाँ गएको भन त? सप्तरङ्गी, सिधै हेर नि, सिधै सप्तरङ्गी पार्क। हामी चाहिँ सप्तरङ्गी पार्क हिँडेको। अब चाहिँ एकैचोटि सप्तरङ्गी पार्कमा भेटौँला। हामी चाहिँ मेलाको वरिपरि आइसकेको छौँ है, साकेलाको परिसरमा। खोइ जाउँ न त कतातिर छ। आमा स्टलहरू सानो होइन है। अब हामीलाई चाहिँ कहाँ लग्यो? हामी हिँड्दै आउनु पर्ने तलबाट। ए याङ्सी हामीलाई डुबायो नि त। सरुवा त यहाँ त टन्नै रहेछ त हौ। कस्तो शीतल त शीतल रहेछ नि यता। हो हाम्रो टोलीहरू कहाँ पुग्यो? याङ्सी हामी आइपुग्यौँ है। हेलो गर, के के खेल्ने अब?
खै मम्मीले दिनुभयो भने।
म खेलाउँछु कि खेल्ने भन? मिक्की माउस त खेल्नु हुँदैन, त्यो त बच्चाहरूले खेल्छ। तल मान्छेहरू कति धेरै हौ। त्यो उयो उतैलाई चाहिँ हान्नुपर्ने
यो गिलास लडाउनु पर्यो।
गिलास। यो चाहिँ
भेटेन भने 50 रुपियाँ।
हान्छौ हान्छौ त्यो। आहो खेल्ने बिचको चाहिँ दुईटा चाहिँ उयो नढलेको क्या। हाउडे याङ्सी मिठाई खाने भरे ल, भरे बोकेर जानुपर्छ।
नाउ खेल्ने याङ्सी नाउ।
यति बेला हामी संसारभरिका राईहरू आफ्नो महान चाड साकेला उभौली मनाउने क्रममा छौँ र हामी यस भूमिका आदिम जाति किराँत राईहरू स्वाभाविक रूपमा हामी पितृ अर्थात् हाम्रा पूर्वज अग्रजहरूलाई मान्छौँ। त्यसै गरी प्रकृतिलाई हामी हाम्रो मुख्य आराध्य देवको रूपमा।
धरान 8को रहेछ। है, यहाँ स्वागतको लागि बस्नुभएको छ। अहिले चाहिँ धरान 15को आउँदैछ यहाँ। यसरी स्वागत कार्यक्रम भइरहेछ वडा वडाको हाम्रो।
यत्रो ठुलो अनुहार दिएको क्या ढ्याङ्ग।
डाइसमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दाता महानुभाव आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म इलाका प्रहरी कार्यालयका आदरणीय प्रमुख मानबहादुर राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक
मैले यसलाई देखिरहेको क्या माथि, ऊ माथिबाट भिडियो बनाउँदै थिएँ क्या चुपचाप। कस्तो राम्रो देखेको क्या है। खोइ कहाँ छ यो भागेको भागेको।
रूपमा बसिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दै उहाँहरूलाई पनि म एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। किराँत राई रहेका वडा नम्बर 20 का आदरणीय अध्यक्ष प्रेमकुमार राईज्यूलाई स्वागत सम्मान, उहाँको टोलीलाई, उहाँको सांस्कृतिक टोलीलाई स्वागत सम्मान गरिराख्नु भएको छ। अध्यक्ष हुनुहुन्छ राजेन्द्र राई, त्यस्तै गरी उपाध्यक्ष हुनुहुन्छ चन्द्रकला राई, त्यस्तै गरी अर्का उपाध्यक्ष हुनुहुन्छ सुमित्रा राईज्यू। स्टेजमा आएर
र यसै क्रममा म।
धन्यवाद यहाँहरू सबै। एक मिनटको लागि हामी मौन धारण गरेर उहाँहरूलाई सम्झना गर्नेछौँ। तसर्थ पुनः सबैलाई यथास्थानमा उठेर एक मिनट मौन धारणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्टेज
समय सुरु। धन्यवाद।
भिड त ओभर धेरै क्या, अघिसम्म थिएन है।
राई रहेका जिल्ला कार्य समिति सुनसरीको तर्फबाट स्वागत सम्मान गर्ने कार्यक्रम रहेको छ।
आमामामामा,
स्वागत मन्तव्य राखिदिनको लागि म संस्थाका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
देखाएर पनि कता साट्दैन भएर।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई जिल्ला कार्य समिति सुनसरीका
ताकत छ। राजनीतिक विज्ञानले पनि के भन्छ भने जुन जातिको ऐतिहासिक विरासत छ, हिरो चाँडो त्यो जातिको हातमा शासन एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। त्यसैले हामीले चाहन्छौँ एक नम्बर प्रदेश किराँत प्रदेश नामाकरण गर्न। र हाम्रो अहिले संसारभरका किराँतीहरूले, गैर किराँतीहरूले आज धरानलाई केन्द्रबिन्दुको रूपमा हेरिरहेको छ। त्यो हो धरानमा संसारको ओन्ली वान नम्बर वान हामी के बनाउँदैछौँ? सुम्निमा र पारुहाङको विशाल प्रतिमा। त्यो विशाल प्रतिमामा पनि तपाईँ र मेरो ऊर्जा, भौतिक, आर्थिक, नैतिक सम्पूर्ण खर्चेर त्यो बनाउनै दिइसक्छौँ, दिइसक्छौँ, जसको नेतृत्व धरानको महानगरपालिकाका नगर प्रमुख हर्कराज साङफाङ राई र किराँत राई आएका सुनसरी, लेखुङ, चुम्लुङ, सुनुवार सेवा समाज, लेखा चुमार लगायत धरानका सम्पूर्ण जातीय सङ्घ संस्थाहरूले कम्मर कसेको छ भने तपाईँ हामी किराँत राईहरू कस्ने कि नकस्ने? अब हामीले 85% त्यहाँको भूगोल व्यवस्थापन गरिसकेका छौँ। सम्भवतः म मेयर साहबसँग विनम्र आग्रह अनुरोध गर्न चाहन्छु, हामी उधौलीमा यसरी नै लाखौँको सङ्ख्यामा ढोल झ्याम्टा बजाएर सुम्निमा र पालङको विशाल प्रतिमाको भौतिक संरचना निर्माणको निमित्त शिलान्यास गर्नेछौँ र यही कार्यकालमा सम्पन्न गर्नेछौँ भन्दै सम्पूर्ण उपस्थित रहनुभएका किराँत राईहरू।
हस्तान्तरण गरिराख्नु भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण किराँत राई यायाखाको तर्फबाट। हार्दिक धन्यवाद दिन चाहन्छौँ सन्तोष राईज्यूलाई। अब कार्यक्रमलाई पुनः अगाडि बढाउने क्रममा मैले अघि नै देखिरहेको छु अगाडि नेपाल पत्रकार महासङ्घका सदस्य।
यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर प्रमुख आदरणीय नेतृत्व हर्कराज राईज्यू, यस कार्यक्रमका विशेष अतिथि किराँत राई यायाखाका निवर्तमान केन्द्रीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका निवर्तमान मेयर राईज्यू, मञ्चमा आसीन हुनुभएका
कोही कोही चाहिँ हराएको अवस्था छ है। याङ्सी माया लाग्दो बस्छ याङ्सी। के खाने? के खाने अब? हाम्रो चाहिँ अब खाजा खाने टाइम भएको छ है। चटपटे यस्तो छ। अब खाजा खाने अनि त्यसपछि घरतिर फर्किनु पर्ने हुन्छ।
ह्याप्पी साकेला। ल कस्तो मात्यो हो याङ्सीलाई मात्यो पुरा तिमीलाई चाहिँ खतरा देखिरहेछ। खै तिमीलाई त सुहाएन हौ।
याङ्सीले म खाएको एकछिन खिच्नु भएन।
कस्तो छ हौ चटपटे? अमिलो धेरै। ल यहाँ आऊ न। याङ्सी बसेर मजाले त्यसलाई मजा लागेछ नि।
भार त लगाइसकेको छ सबै जस्तो छ।
पछाडि बाँध्नुपर्छ खै। यहाँ देखाउ न, के पिन्दैछ भनेर, के कुट्दैछ उखिर भनेर देखाउ त। चामल
यहाँ चाहिँ चामल कुट्दैछ, भरे भात पकाइ खाने बेलुका। अनि यहाँ चाहिँ मकै पिन्दैछ, यहाँ चाहिँ भरे के खाने, यसो ढिँडो खाने हो, ढिँडो।
भयो। बल्लले हावा आयो, आमा त गर्मी भइरहेको। आन्टी।
यो चाहिँ यहाँ खाजा बजाउँदैछु है गाइजौ। मोमो हाम्रो काकाले किनिदिनु भएको, स्पोन्सर बाई काका। म्याजिक रे। ओके, अबै लाग्यो है। अब यो कति नम्बरको? ल छिटो छिटो खाएर जाउँ हामी पनि। लास्ट लास्टै पुरा मान्छेहरू नाच्नु थाल्यो क्या। याङसीले खाइसकेन। जम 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 काका जम, तपाईँ उता बस्नु नि। बोजूहरू चाहिँ बसेर जाँड खाँदै हुनुहुन्छ। कहाँ गयो? अब हामी चाहिँ घर लाग्यो, लास्टै गर्मी भयो।
इटरी 19का सूर्य राई हराउनु भएकोले स्टेजमा सम्पर्क गर्न हार्दिक अनुरोध छ।
बाट दिवंगत गोकु नन्दकुमारी राईको स्मृतिमा रु 15,555 बराबरको पानी सौजन्य। धरान 11 निवासी ध्रुवीमाया राई ज्यूबाट दिवंगत पति क्याप्टेन भीमराज।
ल फाइनली हामी चाहिँ होइन साकेलाबाट निस्किसक्यौँ, अब घरतिर लागेको। लास्टै गर्मी थियो है। अहिले चाहिँ सर स्कुटीमा हिँड्दा चाहिँ एकदमै आनन्द भयो। अब आजको भिडियोलाई चाहिँ म टुङ्ग्याउनु पर्ने हुन्छ होइन। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye.